राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा मानव अधिकार उल्लङ्घन भएको निष्कर्षसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई नयाँ कानुन बनाएर कारबाही गर्न सिफारिस गरेपछि त्यसको कानुनी वैधतामाथि बहस सुरु भएको छ। बुधबार सार्वजनिक गरिएको आयोगको प्रतिवेदनमा तिनैजना जिम्मेवार पदाधिकारीले मानव अधिकार उल्लङ्घन गरेको उल्लेख गर्दै उनीहरूलाई कारबाही गर्न मानवता विरुद्धको कसुर सम्बन्धी स्पष्ट कानुन निर्माण गर्नुपर्ने औल्याएको छ। आयोगले नयाँ कानुन बनाएर बढीमा 6 महिनासम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना अथवा दुवै सजायको व्यवस्था गर्न सुझाव दिएको छ। तर आयोगको उक्त सिफारिसमाथि पूर्व मानव अधिकार आयुक्त तथा कानुनविदहरूले प्रश्न उठाएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य सुशील प्याकुरेलले आयोगको प्रतिवेदनप्रति सम्मान रहे पनि अस्तित्वमै नभएको कानुन बनाएर कारबाही गर भन्ने सुझाव आयोगको क्षेत्राधिकारभन्दा बाहिर रहेको टिप्पणी गरे। उनले आयोगले विद्यमान कानुनका आधारमा दोषी देखिएकालाई कारबाही गर्न सिफारिस गर्न सक्ने भए पनि नयाँ कानुन बनाएर विगतको घटनामा लागू गर्न सुझाव दिनु उचित नहुने बताए। साथै प्रतिवेदनले केही सुरक्षा निकायका जिम्मेवार अधिकारीहरूको स्पष्ट पहिचान गर्न नसकेको भन्दै त्यसले प्रतिवेदनको विश्वसनीयतामै प्रश्न उठाएको उनको भनाइ छ। पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले पनि फौजदारी मुद्दामा भूत प्रभावी कानुन बनाएर कसैलाई सजाय दिन नमिल्ने अन्तर्राष्ट्रिय कानुन मान्यता रहेको बताए। उनका अनुसार नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966 तथा सर्वोच्च अदालतका स्थापित नजिरहरूले समेत पुरानो घटनामा नयाँ कानुन लागू गरेर दण्डित गर्न नदिने स्पष्ट व्यवस्था गरेका छन्। सङ्ग्रौलाले 2042 सालको सिंहदरबार बम विस्फोट प्रकरणमा सर्वोच्च अदालतले दिएको निर्णयलाई स्मरण गर्दै विगतका घटनाका लागि पछि बनेको कानुन लागू गर्न नमिल्ने बताए। उनका अनुसार यदि कसुर भएको ठहरिन्छ भने त्यसबेला लागू रहेको कानुनकै आधारमा अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाउन सकिन्छ। यता पूर्व सदस्य प्याकुरेलले मानव अधिकार आयोगका प्रतिवेदनहरूको कार्यान्वयन दर विगतमा करिब 40% मात्रै रहेको उल्लेख गर्दै वर्तमान सरकार आयोगका प्रतिवेदन कार्यान्वयनप्रति अपेक्षाकृत संवेदनशील देखिएको बताए। उनले संवैधानिक निकायहरूका रूपमा आयोगले दिएका सिफारिसहरूलाई सरकारले गम्भीरतापूर्वक लिएर आवश्यक प्रक्रिया अघि बढाउने विश्वास व्यक्त गरे। आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै अब यसको कानुनी, राजनीतिक र संवैधानिक पक्षबारे व्यापक बहस हुने देखिएको छ।